नमस्ते, धन्यवाद तपाईँलाई पनि।
बोलाउनु भयो।
हजुर हजुर।
सबैभन्दा पहिला म धन्यवाद दिन चाहन्छु। म बिहानै है प्रधान साहब मभन्दा अलिक पछाडि के को लागि चाहिँ वृक्षारोपण गर्नुहुँदैछ?
विशेष त सर्वप्रथम हामीले भन्नुपर्दाखेरि चाहिँ यहाँनिर अब यो एकदमै रुखरुखे बगर छ यहाँनिर है। अनि हामीले यहाँनिर समाज घर छ र यसमा चाहिँ हामीले वृक्षारोपणहरू गर्नुपर्छ होला भनेर हामी सरसल्लाह हुँदाखेरि चाहिँ अब हामी आफैले त त्यति आइडिया छैन होइन, बिरुवा कहाँबाट ल्याउने, कसरी ल्याउने, खर्चपात निकै लाग्छ भन्ने हिसाबले चाहिँ हामीले हाम्रो GP1 को प्रधानद्वयज्यू श्रीमान निमा तामाङज्यूलाई हामीले गुहार मागेको थियौँ। र सर्वप्रथम चाहिँ म लगायत हाम्रो सम्पूर्ण समाजको व्यक्तित्वहरूबाट चाहिँ उहाँलाई एकदमै नमस्ते गरेर हामी उहाँलाई धन्यवाद टक्राउन चाहन्छौँ, किनभने उहाँले एकै वचनमा हाम्रो बात राखिदिनु भयो र उहाँले हामीलाई यो बिरुवाहरू प्रदान गरिदिनु भएको छ, प्रोभाइड गरिदिनु भएको छ है। यहाँनिर अलिक बहुमूल्य बिरुवाहरू पनि छ हामीसँग र कोही नर्मल नर्मल बिरुवाहरू पनि छ र उहाँले हामीलाई प्रदान गरिदिनु भयो। सबैभन्दा विशेष चाहिँ उहाँलाई धन्यवाद। र हामीले चाहिँ यही हो, विशेष चाहिँ अलिकति भए पनि हाम्रो जग्गालाई हरियाली बनाऊँ होइन, कहीँ न कतै अब सुनेको भरमा एउटा बिरुवा रोप्दाखेरि चाहिँ सम्पूर्ण देशलाई मात्रै नभएर पुरा पृथ्वीलाई नै यसले सहयोग पुऱ्याउँछ अरे भन्ने हामीले कहीँ कतै सुनेको हिसाबले चाहिँ हामी सबै लागि परौँ न त भनेर हामी जम्मै समाजको सबैजना लाग्दाखेरि चाहिँ आज यो ठाउँमा आइपुग्यौँ हामी।
दुवैजना सुन्तलेबाट झर्नुभयो, प्रधान साहब पनि तपाईँ पनि। ढट्टेन जङ्गलबाट झरेर यहाँ वृक्षारोपण गर्दा माथि फाडुङ फाडुङ लाग्ने, यहाँ चाहिँ रोपुङ रोपुङ लाग्ने है, दुईटा अन्तर ठाउँमा कस्तो महसुस गर्नुहुन्छ?
हजुर, जस्तै अब हाम्रो प्रधानज्यू पनि कहिलेकाहीँ जानुहुन्छ घर, म पनि कहिलेकाहीँ घर जान्छु है, महिनामा एकपल्ट नभए 2 महिनामा एकपल्ट जान्छु। यहाँको वातावरण र उहाँको वातावरण जस्तै घाम लागिरहेको हुन्छ तर हावा चिसो चल्छ, किनभने त्यहाँ अलरेडी जङ्गल छ, चिसो हावा चल्छ, पानी चिसो छ होइन। अलिकति अल्टिट्युडले गर्दा पनि हो, तर विशेष चाहिँ जङ्गलले गर्दै हो त्यो होइन, शीतलता प्रदान हुन्छ। र यहाँ चाहिँ अहिले म घाममा तल देउरालीको डाँडाबाट घाममा डढेर आएँ भने बिचमा म शीतल ताप्ने जग्गा कहीँ छैन, तपाईँले पनि देखिरहनु भएको छ होइन, सम्पूर्ण देखिरहेको छ। तर अबको दिनमा चाहिँ यस्तो नहोस् न, कसैलाई गर्मी लाग्यो भने पनि यस्तो छाया ताप्ने जग्गा होस् होइन भन्ने हिसाबले चाहिँ अब त्यही छ विशेष गरी चाहिँ।
सुन बिबेशजी, रोप्ने कार्य गर्नु राम्रो, तर यसलाई बचाउने कार्य कसरी गर्नुहुन्छ?
हजुर, त्यसमा हजुर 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 हजुर, त्यसमा चाहिँ हामीले रोप्नुभन्दा पनि पहिला हामीले त्यसलाई कसरी बचाउने भन्ने निर्णय हामी समाजमै बसेर पनि निर्णय लिइसकेका छौँ।
अब भने नि मैले अघि प्रधान साहबसँग कुराकानी गर्दा अब हिउँदो लाग्दैछ, अर्को महिना दसैँ।
र मेरो आफ्नै कतिवटा पर्सनल एक्सपिरियन्स पनि छ, जस्तै माथि हाम्रै गाउँमा पनि त्यो अलिकति डाँडा खण्डमा भिर पाखामा जहाँ चाहिँ सुक्खा लाग्ने जग्गामा पनि मैले त्यतिखेर चाँपहरू रोपेर अहिले ठुल्ठुलो चाँपहरू भइसकेको छ, त्यसलाई कसरी बचायो भने अब त्यसमा एउटा घरेलु उपायहरू पनि छ, त्यसमा हामीले बचाउने प्रयास चाहिँ गर्नेछौँ। र सकेसम्म तपाईँको बात राख्दै भयो भने सकेसम्म त्यो हामीले यहाँनिर प्रोभाइड गरिसकेपछि फेरि तपाईँलाई नै हामी बोलाएर त्यसलाई पनि देखाएर अरूले पनि त्यो कुरा सिकोस् भन्ने हामी चाहन्छौँ त्यो पछि गएर।
च्यानल हेर्ने हजुर, ओके। अन्तमा च्यानल हेर्ने महानुभावलाई के भन्न चाहनुहुन्छ आजको दिनमा?
हजुर, आजको दिनमा चाहिँ म सबभन्दा पहिलो कुरो चाहिँ के भन्न चाहन्छु भने चाहिँ हामीले है अब पर्यावरणलाई सहयोग पुग्ने हिसाबले केही कुराहरू समाजको तर्फबाट दिउँ होइन, व्यक्तिको तर्फबाट पनि दिउँ, जसले हामीले गरेको एउटा कामले चाहिँ दसौँजनालाई पछि गएर सहयोग पुगोस् होइन, हामी त्यस्तो चाहन्छौँ। र तपाईँहरू पनि यदि अब चाहनुहुन्छ भने होइन, अब अहिले त सोसियल मिडियाको जमाना छ होइन, कसरी गर्ने भन्ने कुरा पनि त्यहाँनिर प्रष्ट रूपमा आइहाल्छ र किन गर्ने भन्ने कुरा पनि त्यहाँनिर सबै कुरा जनाइहाल्छ। अब तपाईँहरूले अब त्यो बगरमा चाहिँ अब वृक्षारोपण कसरी किन गर्यो होला भन्ने तपाईँले सोध्नुहुन्छ भने त्यसको पनि तपाईँले एन्सर त्यहीँ पाइहाल्नु, सोसियल मिडियामा पाइहाल्नुहुन्छ होइन।
अन्त कतिवटा वृक्षको गाछ ल्याउनु भएको छ मोटामोटी?
हजुर, हामीले यहाँनिर जम्मा 70वटा गाछ ल्याएका छौँ।
70वटा।
हजुर, 70वटामा अब कोही अब अलिकति बिरामी टाइपको गाछहरू पनि छ, नपाएर नै हामीले त्यस्तै उठाउनु कर लाग्यो होइन। तर हामी चाहिँ त्यसलाई सबैलाई नै बचाउने हिसाबले चाहिँ
किनभने कोसिस छ।
कोसिस गरिरहेका छौँ। हजुर हजुर।
हुन्छ, thank you so much बिबेशजी।
र अब तपाईँको बात राख्दै भए पनि हाम्रो छोटो निमन्त्रणामा भए पनि तपाईँ आइदिनु भयो होइन, तपाईँलाई पनि एकदमै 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 धेरै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु हामी सम्पूर्ण समाजको तर्फबाट।
ओके, यहाँ त जिम्मेवारी। धन्यवाद।
Thank you.